अञ्जनाका श्रीमान प्रज्ज्वल महतले फेसबुकमा यस्तो लेखे। ललितपुर महानगरपालिकाको ढोलाहिटीमा जेठाजुद्वारा बुहारीको हत्या यतिबेला चर्चामा छ। मिडियादेखि सामाजिक सञ्जालसम्म चर्चा भइरहेको अञ्जना महत हत्या प्रकरण हाल प्रहरी अनुसन्धानकै क्रममा छ। ललितपुर महानगरपालिका 26 ढोलाहिटी स्थित आफ्नै घरमा 25 वर्षीय अञ्जना लामा महतको जेठाजु उज्जवल महतले गत हप्ताको बिहिबार खुकुरी प्रहार गरी हत्या गरेका हुन्। जेठाजुले आफ्नै भाइ बुहारीको हत्या किन गरे भन्ने बारे अहिलेसम्म पनि प्रहरीले सार्वजनिक गरेको छैन। मानसिक रोगी समेत भनिएका उज्जवल महतमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। अप्रत्याशित रूपमा अञ्जनाको हत्या भएपछि माइती पक्ष मात्र नभई परिवार पक्ष पनि ठूलो पीडामा छन्। हत्या गरिएकी अञ्जनाका श्रीमान प्रज्ज्वल महतले केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा पोखेका छन्, जसमा उनले श्रीमतीको चिर शान्तिको कामना पनि गरेका छन्। फेसबुकमा उनी लेख्छन्, केही दिन अगाडि भएको अप्रत्याशित घटनाले मेरो जीवनमा ठूलो भुइँचालो ल्याएको छ र म पुरै स्तब्ध छु। मैले सामाजिक सञ्जालहरू हेर्न पनि सकेको छैन। सबैमा उही एउटै मात्र कुरा थियो र मिडियाहरूलाई पनि म अनुरोध गर्छु कि जथाभावी समाचार नबनाउनुहोला, सत्य तथ्य मात्रै बुझेर लेखिदिनुहोला। यो सबै घटनाको अनुसन्धान भइरहेको छ र दोषीमाथि कारवाही पनि हुन्छ र अपराधीलाई कडा भन्दा कडा सजाय होस् पनि भन्छु। केही गरी यसमा कसैको मिलेमतो छ भने त्यसमा पनि कारवाही हुन्छ। त्यसैले सबैजना आफै न्यायाधीश नबन्नुहोला। अहिले हामी यस्तो दुःखको घडीमा छौँ। म लगायत मेरो परिवार र मेरो ससुराली परिवार पनि। मेरो बुढीको आत्माले स्वर्गमा बास पाओस्, साथै न्याय पनि, धेरै माया र तिमीलाई जहिले पनि माया गरिरहनेछु बुढी।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।